मेरो छोरी चाहिँ एकदमै अहिले बिरामी भइरहेको छ।
तिमी कति भन त?
त्यो सास फेर्दा यो पेट त साथीहरू भक भक।
हेलो साथीहरू,
नमस्ते, welcome back to my channel again. तपाईँहरूलाई स्वागत छ आमा छोरीको नयाँ भिडियो एन्ड ब्लगमा। युट्युब फ्यामिलीहरू, तपाईँहरू चाहिँ एकदम आरामको साथ सन्चै हुन्छ होला। म पनि सन्चै छु। बस को सन्चै छैन भन्दा को सन्चै छैन भन्दा त मेरो प्यारी छोरी, मेरो छोरी चाहिँ एकदमै अहिले बिरामी भइरहेको छन् साथीहरू। अनि मलाई ब्लग बनाउने जाँगर सागर केही पनि छैन र पनि यसो हेल्थ अपडेट दिउँ तपाईँहरूलाई भनेर। हेल्थ अपडेट साथसाथै एउटा केही इन्फर्मेसन क्या, केटाकेटीलाई चाहिँ केही भएको बाहिरी रूपमा हेर्दाखेरि केही भएको हुँदैन र भित्री रूपमा चाहिँ के कस्तो भइरहेको हुन्छ भनेर पनि मैले एउटा अनुभव गरेँ यसपालि छोरी बिरामी भएकोले। अनि त्यही अनुभवहरू तपाईँहरूले सेयर गरौँ भनेर आएको साथीहरू। अनि के छोरीलाई चाहिँ के भयो भन्दा छोरीलाई चाहिँ भइरहेको छ अहिले, यहाँ देखाइदिउँ साथीहरूलाई, निमोनिया साथीहरू। अनि निमोनिया भइरहेको छ अनि उसलाई सुई हानिरहेको छ साथीहरू। बिहान बेलुकै लगेर 5 दिन हान्नु भन्नुभएको छ। एकदम ठिक छोरी, अस्ति देख्नुभयो होला तपाईँहरूले बाबरीमा गएर हामीले खाएको होइन, त्यतिखेरसम्म एकदम ठिक थिइन्। केही भएको थियो भने हल्का रुगा लागेको थियो अनि थोरै थोरै हल्का हल्का खोकी लागिरहेको थियो। अनि हामीले हल्का खोकी अरू बेला पनि लागिरहेको छ, त्यही भएर वास्ता गरिरहेको थिएनौँ। त्यही वास्ता नगर्नाले आज यो दिन आयो साथीहरू होइन। त्यही भएर तपाईँहरू पनि आफ्नो छोराछोरीको चाहिँ रुगा लाग्ने बित्तिकै, खोकी लाग्ने बित्तिकै एकदमै धेरै केयर गर्नु होला साथीहरू। यस्तो अहिले बाहिर मौसम गर्मी भए पनि बच्चाहरूले चाहिँ भित्र चिसो भइरहेको हुँदो रहेछ क्या। अनि हामीलाई त अब हामीलाई जस्तो हुन्छ त्यस्तै फिल हुन्छ नि त छोराछोरीलाई। हामीलाई गर्मी भयो भने उसलाई गर्मी भयो जस्तो फिल हुन्छ, मलाई जाडो भयो भने उसलाई पनि जाडो भएको होला जस्तो फिल हुन्छ क्या। तर त्यस्तो हुँदो रहेछ, केटाकेटी भनेको केटाकेटी नै हो। त्यही भएर अलिक उसलाई चाहिँ उसको दबाईहरू यहाँ ल्याएको छु कि मैले, उही देखाउनु कि देखाउनु भन्छु। अनि
कस्तो बेला ढिलो भइसक्यो, छिटो देखाउनु न।
के देखाउनु?
दबाई।
सुई हान्न जाँदा चाहिँ रुने को थाहा छ? यसलाई सुई हान्न लानुपर्छ, दुख्छ होला बिचरा। मैले अहिलेसम्म त्यस्तो यस्तो दबाईबाट मैले अहिलेसम्म सुई हानेको छुइनँ, मलाई थाहा छैन कि मतलब त्यो यो त के अरे सिलाइन पानी चढाउँदा त अर्कै हुन्छ, यो त दबाई हान्दाखेरि साथीहरू यस्तो दुख्छ अरे प्रियङ्काले भन्दै थिएँ।
म देखाइदिन्छु।
मलाई कस्तो डर लाग्छ त्यहाँदेखि झन् डर लागेर नि त सुई हान्दाखेरि झन् कुन्ता डर लाग्दैन मेरो। यो के देखाउनु डक्टरलाई देखायो, के देखाउनु साथीहरूलाई। अनि यसलाई जचाउनु लागेको साथीहरू। अनि एक्ज्याक्टली चाहिँ के भएको भन्दाखेरि चाहिँ कसरी के भयो भनेर म तपाईँहरूलाई सुनाउँछु ल। अस्ति कुन बार भने बुधबार साथीहरू, बुधबार चाहिँ स्कुल गइन् सुरक्षा। स्कुल जान नचल त्यति मानिरहेकै छैनन्, रुन्छन् खालि। स्कुल गएर सुत्छिन् अनि टिफिन खाजा खानु गयो, खाजा खुवाएर आउँदा पनि रोएर गर्छिन्। अनि त्यो दिन पनि त्यस्तै गरेको थिइन् र मैले छोडेर आएँ। सुरक्षा एकदम ठिक थिइन्। खोकी चाहिँ मैले भनिहालेको थिएँ, खोकी हल्का लागिरहेको थियो, रुगा पनि भएर लागिरहेको थियो र पनि म तातो पानी सातो पानी दिइरहेको थिएँ। तर त्यो दिन चाहिँ बाबाले गएको थियौँ नि हामीले, हल्का कोक खाएको थियो क्या, थोरै थोरै भए पनि हामीले धेरै नदिउँ भन्दै थोरै थोरै त दिइरहेको थियौँ। तर अब केटाकेटीको ज्यान भित्रभित्र के भइरहेको हुन्छ हामीले बाहिर देखेको हुन्नौँ नि त। अनि त्यही भएर स्कुल अनि खाजासाजा खुवाएर रुँदै थिइन्, छोडेर आएँ। अनि त्यसो स्कुल लिन गएपछि छुट्टी भएपछि आइन्, आएर पनि खेलिन् ओरिन्। अनि त्यो दिन रोटी पनि खायो भने तिमीले खाजा? रोटी पनि रोटी किन्दै थियो, सुक्खा रोटी त्यहाँ क्यान्टिनमा तिनवटा रोटी थियो, अलिकति खाएर अलिकति मैले खाँदैन, नभए उसले सबै खाइन्। एकदम ठिक थिइन्, यताउता खेलेर कुदेर। अनि हाम्रो त्यो दोकान त यतापट्टि उतो छ क्या, के अरे लुगा सिलाउने टेलर, त्यहाँको पनि गएर खेल्दै थिइन्। अनि घर जाने बेला भयो, अनि मैले बोलाएँ अनि आइन्। अनि आउने बित्तिकै के भन्यो, मामु मलाई यहाँनिर कस्तो दुखो भनिन्। अनि यहाँ दुखो भने यहाँ मात्रै दुखो अन्त भनेको यहाँ पनि दुखो, यस्तो पेटमा ग्यास्ट्रिक हुन्छ क्या यसलाई प्रायः। अनि यहाँ पनि दुखो भनिन्, अनि यहाँ पनि दुखो भनिन्। अनि यसको बाबाले चाहिँ के भन्नुभयो भने ग्यास्ट्रिक भएको पेट दुखेर आएको आएको हो कि टोइलेट लैजान भन्नुभयो। अनि बाबुले पनि मलाई आएको आयो भन्यो नि, अनि टोइलेट लगेको आएकै आएन। अनि के भन्छन् बाबाले त्यत्तिकै भनिदिनु भएछ भन्छ। अनि तिमीले आएको आएको बाबाले भनेर भन्छ त नक्कली। अनि त्यसो भनिन्। अनि त्यत्तिकै अब के भएर दुखो भन्ने भयो, अब घरै कुदेर हो कि जस्तो पनि लाग्यो। अनि घर लिएर आएँ मैले, मोबाइल हेर्छु भन्दै थिइनँ। अनि मोबाइल हेर्नु नदिई काखमा यसो हल्लाएको निदाइन् होइन। अनि निदाइन्। अनि यही खाटमा यिनीहरू ल्याएर सुताएको साथीहरू। मैले सुताएपछि त म हेर्छु कि उसले सास फेरेको, तपाईँहरू म यति मलाई डर लाग्यो सास फेर्दा यो पेट त साथीहरू भक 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 है।
त्यो
अनि यस्तो सुन्छु घ्यार घ्यार त्यो मुटु ढकढक ढकढक गरेको सुनिन्छ यतापट्टि, यहाँनिर यहाँ यस्तो यहाँ यस्तो सुन्छु धधक धधक कस्तो क्या त्यो खालको मैले सास फेरेको कसम साथीहरू मलाई अहिले याद नभएको कि के भएको थाहा भएन, तर मैले अहिलेसम्म देखेको थिइनँ त्यस्तो सास फेर। ए देखेको थिइनँ भन्दा देखेको थिएँ आमाको।
हाम्रो आमा बिरामी हुनुहुन्थ्यो नि, माइतको आमा, मेरो हजुरआमा, त्यतिखेर चाहिँ त्यो पुरा कस्तो अर्कै सास फेर्नुहुन्थ्यो क्या आमाले। त्यस्तै साथी म त हेर्छु कस्तो यो नर्मल सास फेरा होइन भने मलाई त्यो लागेको हेरेर पुरै क्या यस्तो पारेर सास फेर्दै थिएँ क्या। अनि म त छक्क परेँ, यस्तो नर्मल सास फेराइ त यस्तो हुँदैन। अनि मलाई डर लाग्यो। अनि मैले यसको बाबालाई फोन गरेर बोलाएँ, फोन गरेँ अनि छोरीले कस्तो अर्कै खालको सास फेर्दैछ, आउनु न छिटो भने। फेरि बाउ आए त मर्नुहुन्छ भन्नुभयो, ढोका सोका लाउनु टाइम लाग्छ, आफूलाई पो आत्तिएर पो छिटो टाइम ढिलो गयो जस्तो फिल हुने त होइन। अनि आउनु न आउनु न, अनि यसो हल्का दाल भिजा चामल चाहिँ निकाल्दै थिएँ, ठ्याक्क आइपुग्नु भयो। अनि देखाउँछु, उसलाई पनि त्यही डर लागेको क्या, त्यस्तो नर्मल सास फेरा हुँदैन। अनि हाम्रो घर एकछिन न देखाउँछु, बस न छोरी, म सुनाइसक्छु क्या तिमीलाई के भएको भनेर।
मामा छिटो देखाउनु न त।
अनि हस्, अनि चाहिँ हाम्रो घरमा चाहिँ सानोतिनो डक्टर हाम्रो जेठानी दिदी हुनुहुन्छ, जेठी कल्पना दिदी, मतलब डक्टर होइन, मतलब केटाकेटीलाई हुर्काउनु ओर्नु भएको छ नि, केही भयो भने यसो देखायो भने अलिक थाहा पाइहाल्नुहुन्छ कि यस्तो भएको उस्तो भएको। अनि उहाँलाई देखा न, बोलाएर भन्, हेर्नु भन्न के भएको भन्नुहुन्छ भाउजूले भन्नुभयो यसको बाबाले। अनि फोन गर्छु उठाउनुहुन्न, अनि उहाँको छोरो जेठो सुनिललाई फोन गर्छु उठाउँदैन त्यो पनि मलाई त। अनि भरे बाहिर यसो बसेर हेर्दै थियो, भरे उता घाँसहरू जानुभएको छ, आउँदै हुँदो रहेछ। अनि कल्पना दिदी यहाँ आउनु न भनेर मलाई उसलाई चाहिँ बाख्रा बिरामी भएर बोलाइछ जस्तो लाग्यो अरे क्या। अनि कहाँ बाख्रा बिरामी हुनु। अनि सुरक्षा हेर्नु कस्तो सास फेर्दैछ, यो नर्मल सास फेरायो भनेको। अनि उसले हेर्नु चाहिँ ओइ निमोनिया भएछ है क्या हो, लिएर गइहाल लिएर गइहाल भन्नुभयो। म हेर्नु साथी, म यस्तो डरपोक छु, त्यो सास फेरेको देख्दै मलाई रुन मन लागिसकेको थियो, मलाई मुटु चिसो हात चिकिलो के के हो नि त त्यो सबै मलाई भइरहेको थियो। म त त्यसो भएपछि झन् मेरो हात खुट्टा काम्न थालेको। अनि त्यसपछि फेरि यहाँ चाहिँ सीता मेडिकल छ क्या विराट चोकमा, यहाँ छ है सीता उपचार केन्द्र सीता मेडिकल भनेर हो। त्यहाँ चाहिँ त कोसीको डक्टर एकदमै राम्रो डक्टर होइन, प्रायः यतातिर हाम्रो जेठा दिदीहरूले पनि उहीँ लानुहुन्छ क्या। अनि त्यसपछि को भने प्रवीण कुमार झा, उहाँ आउने दिन रह क्या, बुधबार र शुक्रबार शनिबार आउनुहुँदो रहेछ। तर त्यो थाहा नभए पनि हामी सीता मेडिकल लैजाउँ न त, अर्को माधव घिमिरे भन्ने सर पनि हुनुहुन्छ, उहाँले पनि राम्रो गर्नुहुन्छ बच्चाको भनेर एकचोटि देखाउँ त्यहाँ लगेर। अब बेलुका भइसक्यो थियो, 5 5:30 6 बज्न आँटिसक्यो थियो, कहाँ लाने भनेर उहाँले लिएर गयो। ठ्याक्क डक्टर आउने पनि दिन रहेछ। अनि डक्टरलाई भेट्यौँ, डक्टरै आत्तिनु भयो क्या यसको स्यासा देखेर। फेरि उहाँ पुग्दा पुग्दै ज्वरो पनि आयो त्यसपछि चाहिँ, त्योभन्दा अगाडि एक ज्वरो एउटा पनि आएको थिएन। अनि उहाँ पनि आत्तिनु भयो। अनि राम्रो बच्चाको त कस्तो साह्रो सास बढेको, कस्तो स्यासा घ्यार घ्यार भएको, ब्लड चेक गराउनु अनि एक्सरे गराइहाल्नु भन्नुभयो। म उहाँको रिपोर्ट आउन्जेल पर्खिन्छु भन्नुभयो। डक्टर पर्खिनु पनि भयो, एकदमै धेरै थ्याङ्कफुल छु त्यसको लागि चाहिँ होइन। डक्टर बस्नु पनि भयो। अनि रिपोर्ट देखायौँ, एन्ड ब्लड चेक गरायौँ, पिसाब चेक गरायौँ होइन। अनि साथी सानो नानीको यहाँ फोटो पनि खिचेको नि, अनि एक्सरे पनि गरायौँ। एक्सरे गरेपछि ब्लडमा त्यस्तो साह्रो त्यो त ब्लडको त खोइ के चाहिँ बढेको छ भन्नुभयो। अनि एक्सरेमा चाहिँ यहाँ अहिले पानी हालेर छोरीले सबै बिगारिसक्नुभयो। एक्सरेमा चाहिँ यहाँनिर खोइ कहाँनिर देखाउनुहुन्थ्यो मलाई मजाले, अब हामीलाई मजाले थाहा हुँदैन नि त साथीहरू। यता कतापट्टि चाहिँ हल्का सुरु भएको रहेछ अरे क्या फोक्सोमा इन्फेक्सन, अनि निमोनिया सुरु भएको रहेछ, पुरै होइन, हाम्रो चाहिँ पहिलो स्टेज जस्तोमै मात्र भएको रहेछ क्या। अब पुरै भएको भए त अब धेरै डेन्जर हुन्थ्यो होइन। र पहिलो स्टेज यहाँनिर खोइ कहाँ देखाउनु थियो, अब हामी बुझ्दैनौँ डक्टरहरूको कुरा, अब यस्तो के हामीलाई त नर्मलै जस्तो लाग्छ नि। यता कतानिर चाहिँ हल्का सुरु भएको रहेछ इन्फेक्सन, निमोनिया सुरु भएछ। अब नर्मल दबाईले चाहिँ हुँदैन, सुई नै हान्नुपर्छ भनेर भन्नुभयो। त्यसको यसको धेरै स्यासा भएकोले होला। साँच्चै सुरुमा त डक्टर कस्तो आत्तिनु भयो, म छोडिदिनु, मेरो त के भन्नु, मेरो त कुरै छोडिदिनु। अनि भन्नुभयो डक्टरले, अनि त्यसपछि सुई हान्नुपर्छ भन्नुभयो। अनि चाहिँ हामी यहाँ 5 दिन सुई हान्नु भन्नुभएको छ। अब बुधबार बेलुका हान्यौँ, अनि बिहिबार शुक्रबार शनिबार भयो। अब भोलि र भोलि बिहान बेलुका, अनि सोमबार बिहान हानेपछि सुईको त हुन्छ साथीहरू। तर यसको अनि बाफ पनि लाउनु भन्नुभएको छ, बाफमा स्पेसल त एउटा दबाई छ, त्यो पनि लाउनु भन्नुभएको छ। अनि दबाई चाहिँ यहाँ हेर्नु न, यो छ एउटा, यो बिहान लाउने, बिहान यो मात्र सुईबाट लाउने है साथीहरू यो चाहिँ। अनि यो चाहिँ बेलुका लाउने, यो दुइटा, ए एउटा बिहान मात्र एउटा लाउने, अनि बेलुका चाहिँ यो दुइटै लाउने छ। अनि त्यसपछि खाने छ एउटा खोकीको दबाई, त्यो उतै छ होला, 3 टाइम खाने। अनि ज्वरोको चाहिँ ज्वरो आएको थिएन नि त ए अरू बेला, त्यतिखेर चाहिँ आइरहेको थियो।
म देखाउँछु नि के
अनि डक्टरले अनि ज्वरो आएको बेला मात्रै खुवाउनु भनेर फ्ल्याक्सन दिनुभएको थियो।
यो खाने
त्यो चाहिँ अहिले खुवाएको छैनौँ, किनभने ज्वरो आएको छैन, धेरै दबाई किन खुवाउनु भनेर। अनि यो रिपोर्ट चाहिँ यो चाहिँ हौ के भन्छ मलाई भन्न नआएको, आरबिसी चाहिँ ए आरबिसी होइन डब्लुबिसी चाहिँ यो 4000देखि 11,000सम्म हुनुपर्ने, यहाँ चाहिँ 12,800 बढेको रहेछ अरे त्यो चाहिँ नभए।
यो कुन कुन हो? मामु के
अनि अर्को सिआरपी क्वान्टिटी, यो सिआरपी यही होला उ त भनेको चाहिँ त्यो उसको चाहिँ निमोनियाको त्यो पनि बढिरहेको छ।
यो के हो?
अब 0.5 बाई 6.0 हुनुपर्ने 8.78 रह यसको चाहिँ यो बढेको पनि भन्नुहुँदै थियो। अनि सुको अनि पिसाबको चाहिँ पुरै एकदम क्लिन राम्रो छ त्यसो भन्नुभयो साथीहरू। अनि त्यसपछि अब अहिले चाहिँ सुई हानिराखेका छौँ। सुई हान्न जान पनि यति गाह्रो छ, यो यति रुन्छे, होइन?
मामु अर्को जो नि खोइ।
ए फुट्छ है छोरी, यो त कति महँगो छ नि।
यो।
यो अब दुईवटा होला, यो भरेर भोलिलाई त होला नि, अनि सक्यो त अनि। अँ दुईवटा मात्रै छ। यो चाहिँ बेलुका बेलुका हो क्या साथीहरू, यो र यो बिहान र बेलुका, यो चाहिँ बेलुका बेलुका मात्रै हो क्या। अनि त्यही भएर यो थोरै छ, अब दुईवटा छ। यो चाहिँ अब भरे बेलुकाको अनि भोलिको गर्दा चाहिँ अब चारवटा छ। अनि यतै लगाएपछि तर अझै घ्यार घ्यार मजाले गइसकेकै छैन साथीहरू। अनि यो झोल चाहिँ किन आज कति बजिसक्यो थाहा छ तपाईँहरूलाई? 1 बजिसक्यो। अनि खाजा जाउली खान्छ छोरीले आज। अनि यो झोल चाहिँ किन नहटाएको भन्दा अघि सुतेँ नि त छोरी, अनि मच्छड आउँछ होइन, त्यही भएर मैले झुल लगाइदिइराखेको, ननिकालेको क्या। मच्छर सच्छर आउँछ, टोक्छ, एकातिर भइरहेछ फेरि मच्छर टोक्छ, अर्कातिर डेङ्गु भयो भने के गर्नु, फेरि पिर पिर के आफूलाई टेन्सन कति थोक साथीहरू।
अनि यहाँ घाउकोमा मच्छर आयो भने?
अँ घाउकोमा मच्छर लाग्यो भने के गर्नु होइन। अनि एकदम एकदम लुती भइसकेको छ मेरो छोरी। हेर्नु न, हात सात यति साना नसा जस्ता छन्, यस्ताबाट देखाउ त यहाँ, यस्तोबाट सुई हानेर यता झार्नुपर्ने, के गर्नु साथीहरू, गर्नै पर्यो। डक्टरले भनिसक्नु भएपछि आत्तिनु भएको। अनि कोसीमा बस्नुहुन्छ अरे, अनि खोइ कुन हस्पिटलमा, अनि यहाँ नम्बर पनि दिनुभयो क्या, नम्बरमा देखाउँछु, यसरी देखाउँछु ल, हल्का हल्का यसको आधी मात्रै देखाउँछु ल तपाईँहरूलाई। यहाँ नम्बर ए कस्तो टल्किन्छ क्या फेरि, यहाँ आफ्नो नम्बर, अनि यता कुन के अरे हस्पिटल, दुईवटा हस्पिटल कोसी अनि खोइ के हस्पिटल अरे, अनि आफ्नो क्लिनिक पनि छ भन्नुहुन्थ्यो कि के हो। अनि त्यहाँ आउँदा फोन गरेर आउनु होला, राति केही पऱ्यो भने भनेर। हेर्नुभयो कस्तो डर लाग्दो छ। राति 5:30 बजीतिर गएको, राति 9 बजी आएको साथीहरू, दबाई सबाई लाएर आउँदाखेरि त राम 9 बजेको थियो। अनि यो भयो हेल्थ अपडेट। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने साथीहरू, आफ्नो बच्चालाई हल्का खोकी सोकी लागेको छ भने तातो पानी दिनु होला, तातो मजाले तताउने भुलु भुलु उमालेर अनि सेलाउने, मनतातो बनाउने अनि दिने। गर्मी छ अब तातो तातै खान सक्दैनन् केटाहरूले, मनतातो बनाउने, यसो हात सात छाउन सक्ने बनाउने, नभए उमालेको पानी त चिसो चिसो भएर दिँदा पनि केही फरक पर्दैन, तर उमाल्नु चाहिँ पऱ्यो क्या। त्यस्तो गर्नु होला। अनि ए यस्तो गर्मी छ भनेर जे पायो त्यही खानु नदिनु, स्पेसली त्यो कोक अनि फ्रुटी, लिची जुसहरू अनि यस्तो यो आइसक्रिमहरू यस्तो केही खानु नदिनु होला। यसले एउटा राम्रो केही गर्दैन। हामी अब आफूलाई मिठो लाग्छ, खान मन लाग्छ, त्यही अनुसार छोराछोरी पनि खाइहाल्छन्। आफूले खाइसकेपछि छोराछोरीले हेरिराख्नु त हुँदैन, उनीहरूलाई पनि मन लाग्छ दिन्छ कि, तर त्यो एकदमै नराम्रो कुरा रहेछ साथीहरू। म एकदमै रिग्रेट गर्दछु होइन, मेरो बुढाले गाली गर्दै हुन्थ्यो, मलाई आफैलाई म रिग्रेट भइहाल्छ क्या मैले गरेको गल्ती चाहिँ। मलाई चाहिँ के हुँदो छ भने त्यो दिन हामी बाबरी जानु हुँदैन थियो होला, त्यो दिन हामी नगएर यसो अन्त्य मोमोसोमो खाएको भए, मोमोसोमो पनि खाने कुरो त होइन, त्यही पनि अब बानी भइहाल्यो खाना खोज्छ होइन, हामीलाई आफूलाई पनि मन लाग्छ, त्यो कोक सोक चाहिँ खानु हुँदैन। यस्तै आज पनि एकदम शीतल छ नि त, त्यस्तै शीतल त पानी परिरहेको थियो, अनि साथसाथै यसलाई खोकी पनि लागिरहेको थियो अनि रुगा पनि लागिरहेको थियो। त्यसैले गर्दा चाहिँ सबै कुराको कम्बिनेसन भएर चाहिँ यसलाई अब यस्तो भयो। अब निको हुन्छ होइन छोरी। अनि सुई हान्न चाहिँ म भरे अब यो ब्लग, अब ब्लग चाहिँ म त्यस्तो अरू केही बनाउँदिनँ, यस्तो त्यही इन्फर्मेसनको लागि बनाएँ साथीहरू। तपाईँहरू पनि एकदमै केयर गर्नु होला, एकदमै ख्याल गर्नु होला, कतिको घ्यार घ्यार छ छातीमा के हो। निमोनिया चाहिँ एकदमै डेन्जर हुन्छ साथीहरू, तपाईँहरूलाई पनि थाहा होला, एकदम डराउनु पर्छ निमोनिया चाहिँ। एकचोटि भएपछि फेरि अलिकति के भयो भने फेरि बल्झिन्छ भन्ने हुन्छ नि त। अब हामीले त्यही सुन्दै आएको, अब हुन्छ पनि होला नि हौ मलाई त। त्यही भएर एकदमै केयर गर्नु होला साथीहरू आफ्नो नानीहरूको। अहिले भरे म सुई हान्न जाँदाखेरि यसले कस्तो बिहोरा देखाउँछ म त्यो देखाउँछु ल तपाईँहरूलाई। घरदेखि नि एकछिन किन ए तिमी रुन्छौ भनेर म भन्दिनँ अबदेखि ल। बाबु रुन्न, एकदम हाँसेर जान्छ, म भरे भिडियो बनाउँछु ल, बाबु हाँस्दै हाँस्दै गएको तपाईँहरूलाई देखाउँछु ल। भयो, रुँदै रुँदै जान्छु, हाँस्दै हाँस्दै जान्छु भनेर। अनि उहाँ डक्टरले कति फकाउनुहुन्छ नि, अनि जहिले दिनै दिनै विराट चोक जान सकिँदैन नि त, विराट चोक हो नि त यसलाई जच्चाएको ठाउँ चाहिँ। अनि त्यही भएर चाहिँ यहाँ हाम्रो परिचय क्लिनिक छ, यहाँ त्यहीँनिर नै हामी सुई हानिरहेको छौँ सुरक्षालाई। अनि यहाँको डक्टर एकदमै राम्रो हुनुहुन्छ, सुरक्षालाई फकाइ फकाइ यता हेर उता हेर भनेर अल्मलाई अल्मलाई सुई हानिदिनुहुन्छ। अनि त्यसपछि चाहिँ भरे गयो भने जान्छु, गयो भने के जान्छु भन्ने देखाउँछु ल। अनि बाफ पनि लाउनुपर्छ, बाफ लाउँदा चाहिँ स्पेसल एउटा दबाई हुन्छ, त्यो चाहिँ उहाँ पाइएन, त्यही भएर यहीँनिर लगाइदिनुहुन्छ यहीँ भनेको छ। अनि पैसा तिरो आयो साथीहरू। अनि भरे म देखाउँछु। अनि साँच्चै साथी आफ्नो बच्चाको चाहिँ साँच्चै केयर गर्नु होला, एकदमै धेरै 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 केयर गर्नु होला। तातो पानी खान दिनु होला, हल्का खोकी सोकी लाग्यो भने, रुगा लाग्यो भने। अनि ज्वरो आउने बित्तिकै पनि ज्वरोको दबाई दिइहाल्नुपर्छ अरे क्या। अझ हाम्रो चाहिँ भनिन्छ नि, ए ज्वरो आउने बित्तिकै दबाई नदिउँ, अलि एक दुई बुतो पछि दिउँ। होइन साथीहरू, ज्वरो आउने बित्तिकै नै दबाई दिनु भनिन्छ। अचेल त झन् ज्वरो आएपछि के के हुन्छ अरे, त्यो सिजेरियस हुन्छ अरे, कोही के हुन्छ अरे भनिन्छ नि त। त्यही भएर चाहिँ त्यस्तो उता ज्वरो आउने बित्तिकै दबाई दिनु हुँदैन भनेर नसोच्नु साथीहरू, ज्वरो आउने बित्तिकै दबाई चाहिँ दिइहाल्नु होला। अनि अब चाहिँ साथीहरू म सुरक्षालाई खाजा खुवाउँछु अनि दबाई खुवाउनु पर्ने छ 3 दिउँसोको। खाने दबाई धेर छैन, एउटा मात्रै छ अरे मिठो दबाई। खोकी दुईवटा थियो, ज्वरोको फ्लेक्सन दिनुभएको छ, ज्वरो आएको छैन, त्यही भएर मैले खुवाइनँ त्यो चाहिँ। 2 दिन दुई खोराक चाहिँ खुवाएँ कि क्या, त्यसो ज्वरो आएको छैन, त्यसपछि मैले खुवाएको छुइनँ, किनकि भन्नुभएको थियो ज्वरो नआउँदा नखुवाउनु भनेर। अनि त्यही भएर चाहिँ अब खाजा खान्छ अनि खोकीको दबाई चाहिँ एउटा 3 टाइम खाने, अघि बिहान खाएँ, अब खाजा खाएर खान्छन्। अनि भरे हामी जाँदाखेरि तपाईँहरूलाई म गएको अनि उता के के गरेको देखाउँछु। अनि आजको चाहिँ यस्तै भयो साथीहरू, धेरै टेन्सन नलिनु होला, मतलब कस्तो खालको ब्लग नभन्नु होला। तपाईँहरू चाहिँ आफ्नो बच्चाको एकदमै धेरै केयर गर्नु होला। नानीहरूलाई केही भयो भने आमाको मन कति आत्तिन्छ, घर परिवारको मन कति आत्तिन्छ। त्यो दिन बुवाले खानै खानु भएन, म त भात पकाउनु भ्याइनँ नि त। अनि त्यत्तिकै गएँ, दाल साल भिजाएर बुवाले आएर पकाउनु भएछ, अनि आमालाई मात्रै दिनुभएछ, आफूले खानु नै भएन छ। टेन्सन साथीहरू, टेन्सन, कस्तो टेन्सन हुन्छ नि, केटाकेटी बिरामी कम्ता हुन्छ, मुटु नै फुट्ला जस्तो हुन्छ। मेरो त झन् हात खुट्टा सबै यहाँ न यहीँ बन्द गर्नु। ल ल अब म बन्द गर्छु साथीहरू, मेरो त झन् हात खुट्टा लगलगै काम छ। अब चाहिँ हामी बन्द गर्छौँ होइन। अनि अब बाबु जाउलो खान्छन् होइन, तपाईँहरू पनि जाउलो खानु होला भन।
तपाईँहरू पनि जाउलो खानु होला।
मेरो बाबुलाई एकदमै धेरै ब्लेसिङ दिनु होला साथीहरू, छिट्टै निको हौ सुरक्षा भनेर कमेन्ट गरिदिनु होला। मेरो बेबी साँढै निको हुन्छन् होइन, माया गरिदियो मामुलाई। I love you. कहाँ जाने अरे?
हस्पिटल नजाने,
हस्पिटल नजाने? कहाँ जान्छ त हस्पिटल नगएर? सुगार्न जान्छ साथीहरू, हाम्रो छोरी हस्पिटल जाँदिनँ, जाने बेला चाहिँ भयो अब होइन, 7:30 हुन आँट्यो। ऊ यस्तो गर्छ, मैले अघि भनेको थिएँ नि साथीहरू, कस्तो गर्छ म तपाईँहरूलाई देखाउँछु भनेर यस्तो गर्छ जाने बेला भएपछि।
त्यो सानोमा पनि रुँदैन थियो म।
अब दबाई लाउन जाँदा पनि रुँदिनँ भनेको थिएँ होइन, अब अहिले हेर्नु साथी यस्तो छ।
अँ।
अब नजाने नजाने।
जा राम्रोसँग जा।
ल हामी गयौँ साथीहरू सुई हाल्नलाई, यसरी रुनु हुँदैन, निको हुनुपर्छ। जाने बाबा पनि आज पहिलोचोटि उहाँ जानुभएको थिएन होइन, पहिलोचोटि बाबा पनि जाँदै हुनुहुन्छ हाम्रो 24 घन्टेमा। नजाने भन्नुभएको थियो, सुरक्षाले जाउँ कि जाउँ भने अनि जाँदै हुनुहुन्छ।
दबाई लगाए।
यो तपाईँको सुई होइन, सुईको कसरी सुई लाग्छ? अस्तिको यहाँ दबाई हाल्नुहोस् न। यो लाउँदा के भयो अरे?
हात्ती।
हात्ती भयो? हात्तीको यस्तै हुन्छ? हात्तीलाई इङ्ग्लिसमा के भन्छन्?
हात्तीको कान काट्दिने बच्चालाई।
हात्तीलाई इङ्ग्लिसमा के भन्छन्?
Elephant.
Elephant.
Elephant. E for, A for, B for, नगर नि त्यस्तो, सी फर, D for आउँछ नि।
Elephant. Four. Cat. Dog.
ए साथीहरू, बाबु हात्ती भयो अरे, हात्ती उही गर्छ हात्तीले त, के गर्छ? उही गर्छ नि।
साह्रो नपार्ने, साह्रो पार्यो भने दुख्छ त, सानो नपार्ने।
साह्रो
दुखेको छैन, दुखेको छैन, मैले हानेको छैन नि।
के भन्नु
नाम के अरे, मैले बिर्सेँ नाम त। हजुर, सुरक्षा थापा। थापा पोखरेल कि थापा? पोखरेल।
ठुलो जोरले भनिदेऊ न।
सुइनँ नि त मैले।
स्कुलको नाम भनिदिन्छु बाबुले, भनिदेऊ त। के अरे?
स्कुलको नाम के हो? के अरे?
पञ्चायत मावि स्कुल।
पञ्चायत मावि हो। ए, म पनि पढ्न आउँछु ल। ल हुन्छ, हुन्छ हुँदैन
दुःख दुखेन,
नभन्नु न।
दुःख दुखेन छोरी।
होइन नि? म पनि पढ्न आउँछु ल। कतिमा पढ्नु म? नर्सरीदेखि पढ्छु ल।
नर्सरी कि एलकेजीमा पढ्ने?
तिमी कतिमा भन त? त्यो म नि एलकेजीमा पढ्छु ल। हुन्छ कि हुँदैन हौ?
हुँदैन
मलाई क ख सिकाइदिनु ल। क ख आउँछ आउँदैन? मलाई त आउँदैन नि त नि।
भनिदिन्थ्यौ?
मलाई कसले सिकाइदिन्छ? मलाई कसले सिकाइदिन्छ भन्नु न, कसले सिकाइदिन्छ?
तिमी सिकाउँछौ म सिकाउँछु भनिदेऊ न त। सिकाउँथ्यौ?
मलाई लेख्न पनि आउँदैन।
मैले दुःख बाबुलाई आउँछ लेख्न?
तिमीलाई आउँछ आउँदैन? बनाउन आउँछ आउँदैन?
आउँदैन रहेछ,
आउँछ आउँछ।
आउँछ आउँदैन हौ? खै त हाँसेको नि, रिसाएको हो?
आउँदैन।
दुःख दुःख दुःख।
म त रिसाएको हो।
दुखेछ।
हो।
आउँदैन हो कम्पनीमा देख्न।
सक्यो ल, सक्यो ल। म त रिसाएको होइन, रिसाएको हो?
होइन होइन, बाबु त रिसाउँदैन, हाम्रो बाबु त घरमा त रिसाउँदैन।
होइन। ल हो, ल सक्यो त नि।
सकिहाल्यो।
ल
फिनिस।
गएको ल।
साथीहरू, छोरीलाई दुखाएर आयो होइन, दुखाउने बाबुलाई दुखाउने त मन थिएन नि, के गर्नु, अया भइहाल्यो। अबदेखि बाबु के के खान्न अरे भनिदेऊ त यहाँ, के के खान्नौ?
के के खान्न?
के के त? अनि उ त कोक, अनि आइसक्रिम, बरफ, फ्रुटी, अनि फ्रुटी, लिची जुस, केही पनि खान्न नि। अनि त्यो लेजहरू पनि खान्न होस्, कुरमुरे भन्छ त्यो पनि नखाने होस्। अनि त्यसपछि अब चाहिँ 2 दिन छ, भोलि बिहान बेलुका अनि पर्सि बिहान, ए भोलि नजाने, पर्सि बिहान, अनि त्यसपछि सक्यो।
भोलि नभन्छु, पर्सि बिहान पनि।
अनि अब बुधबार चाहिँ डक्टरको लागि फलोअपमा आजै जानुपर्छ होला, खोइ गइएन। तर 5 दिन सुई लाउनु भन्नुभयो, आउनु नि भन्नु भएन खोइ केही, अझ पो त्यहाँ फलोअपमा जानु भएन भनेर पो म त अब सम्झेँ होइन, म त त्यो जाने त बुधबारै जाने भनेर सोचिरहेको थिएँ मैले, एकचोटि बुधबार गएर त देखाउनै पर्छ।
सम्झेको है। पैसा लाग्छ लाग्दैन?
खोइ लाग्दैन होला कि 7 दिन भयो मात्रै, खोइ के हो, लाग्यो भने पनि देखाउनु पर्छ नि होइन छोरी, कस्तो भयो, सुधार आएको छ कि छैन।
अब तपाईँलाई दबाई खानु बाँकी छ।
अब नजानु।
अब मिठोबाट दबाई खान बाँकी छ, अनि कस्तो भयो भने डक्टर एकचोटि देखाउनु पर्छ, उहाँले भन्नुहुन्छ नि त।
लाग्दैन, अब निको भइसक्यो।
अनि तपाईँले भन्नुहुन्छ। अनि अब बुधबार चाहिँ हामी जान्छौँ होला देखाउनलाई। अनि अब खोइ के गर्नु साथी, अब निको हुन्छ छिटै नै।
जाँदिनँ होला।
मेरो छोरीलाई निको भइसकेको छ, मलाई थाहा छ। अलिअलि यहाँ छातीमा घ्यार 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 छ होइन, दुख्छ, दुख्न त अब दबाई गर्नै पर्छ, के गर्नु।
अब नसुई नहान्दा पनि हुन्छ होला।
अब यो बाउलाई चाहिँ खोइ के खालको हुन्छ हुनुहुन्छ, मलाई त रहरले सुई हान रहरले लगे जस्तो उयो गर्नुहुन्छ क्या, रहरले कसरी लान्छ आफ्नो छोरीलाई दुखाउन?
म छेउमा छु। मतिर हेर्नु न, माया गर्नु न मोबाइलबाट।
त्यो सुई हान्दा कम्ता उता लाग्छ, कसरी यसरी यसरी माया गर्नु, अनि आफू त्यो सुई हान्दा कम्ता मलाई पिर लाग्छ, दुःख होला भनेर, तर कसले बुझ्छ मेरो उतो।
यसरी।
हाम्रो खै हाम्रो पालामा खै यस्तो।
खाइदिनु।
अनि हाम्रो पालामा भन्नुहुन्छ हौ साथीहरू, पहिले जस्तो हुन्छ त। अनि अब चाहिँ अब बाबु चाहिँ यो दबाई खान्छ, अनि आज चाहिँ बाई भन्दै, अब आज चाहिँ यति नै बाई, अब हामी निको भएर अनि भेट्न आउनेछौँ भन्न नि।
बाई। मनीको भएर भेट्न आउनेछु।
सबैजना एकदम सेफली घरमा बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
कहाँ जान्छ?